आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल चैत्र महिनाको 10 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा राशिहरू तपाईहरूको हरेक दिन दैनिक दिन राशिफल के कस्तो रहेको छ सजिलै जान्न र सुन्न सक्नुहुन्छ। सजिलोको लागि 5 मिनेटको सुरुवाती क्रममा पञ्चाङ्ग रहन्छ, त्यसपछि मेषदेखि मीन राशि 12वटा राशिको 5 मिनेटको दैनिक राशिफल यहाँहरूको माझमा हामीले प्रस्तुत गर्ने गर्छौँ। त्यसैले सजिलो तरिकाले यहाँहरूले आफ्नो राशिको लोगो चिन्ह हेरेर मेषदेखि मीन राशि 12वटा राशिहरूले दैनिक राशिफल सजिलै हेर्न सुन्न सक्नुहुन्छ। र हरेक दिन तपाई राशिफल हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट कुनै पनि ग्रहदशा आफ्नो भाग्य चिना कुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095, 98099560 557 वाट्सएप अथवा भाइबरमा म्यासेज डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा 5 मिनेटको पञ्चाङ्गको चर्चा र परिचर्चा गर्छौँ, त्यसपछि यहाँहरूले आफ्नो राशिअनुसार दैनिक राशिफल हेर्न र सुन्न सक्नुहुन्छ। आज विक्रम सम्वत 2080 साल चैत्र महिनाको 10 गते शनिबार रहेको छ। तदनुसार इस्वी सम्वत 2024 मार्च 23 तारिक परिरहेको छ। पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण आजको यो विशेष राशिफल अन्तर्गत शिशिर ऋतु परिरहेको अवस्था छ। चन्द्रमान अनुसार आज फाल्गुन शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 7:52 सम्म, त्यसपछि फाल्गुन महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि सुरुवात रहन सक्ने अवस्था देखिएको छ। आजको दिनमा अहोरात्र पूर्व फाल्गुनी नक्षत्र रहनेछन् र सिंह राशिमा चन्द्रमा रहनु भएको अवस्था देखिन्छ। श्री सूर्य मीन राशिमा, त्यसैगरी बृहस्पति मेष राशिमा, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो। आज जन्मिने सम्पूर्ण बालबालिकाको राशि सिंह हुने देखिन्छ। आज काठमाडौँ नेपालको सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त बेलुका 6:16 हुने देखिन्छ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, अब भने तपाईहरूको माझमा हरेक दिन दैनिक रूपमा बिहानदेखि साँझसम्म कुन कुन समयमा शुभ कार्यहरू गर्नको लागि चाहिँ राम्रो र अशुभ समय रहेको छ, शुभ अशुभ समयको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त विक्रम सम्वत 2080 साल चैत्र महिना 10 गते शनिबारको दिन बिहान 6:05 बाट 7:37 यो समयमा कालहानी नराम्रो समय रहेको छ। यो समयमा कुनै पनि काम शुभ कार्यहरू नगर्नु राम्रो देखिन्छ। त्यसैगरी बिहानको समय 9:08 बाट 10:40 समयमा रोग अमङ्गल समय रहेको छ। यो समयमा कुनै पनि कामहरू गर्नु हानिकारक मानिन्छ। त्यसैगरी उद्योग अशुभ समय रहेको छ। बिहानको समय 10:40 देखि 12:11 समय रहेको छ। यो समयमा पनि कुनै पनि कार्यहरू गर्नको लागि मध्यम मानिन्छ। चर सामान्य समय रहेको छ। 12:21 बाट दिउँसोको समय 13 बजे 1:43 समयमा यो समय चर सामान्य केही कामहरू गर्न सक्ने समय रहेको छ। शुभ उन्नतिको समय रहेको छ। दिउँसोको समय 1:43 बाट दिउँसो 3:14 समयमा लाभ र अमृत राम्रो शुभ समय रहेको देखिन्छ। त्यसै अमृत समय दिउँसो 3:14 बाट बेलुका 4:46 सम्म सर्वोत्तम राम्रो समय रहेको छ। कालहानी समय रहेको छ। बेलुका 4:16 बाट 18:16 समयमा मध्यम खालको नराम्रो छ। यो समयमा कुनै पनि कामहरू नगर्नुहोला। लाभ र उन्नति समय रहेको छ। साँझ 6:17 बाट साँझ 7:46 समय, यो समयमा कुनै पनि शुभ कार्य गर्नको लागि राम्रो रहेको छ। उद्योग अशुभ समय रहेको छ। साँझ 7:46 बाट 9:14 समय अशुभ रहेको छ। त्यसैगरी यहाँहरूको शुभ र उत्तम समय 9:14 बाट राति 10:43 समय शुभ र उत्तम समय रहेको छ। अमृत र सर्वोत्तम समय राति 10:43 बाट राति 12:11 देखिन्छ। चर सामान्य समय राति 12:11 बाट रातको समय 1:40 राम्रो चर समय देखिन्छ। रोग अमङ्गल समय राति 1:40 बाट रहेको छ यहाँ 3:08 सम्म। त्यसैगरी कालाहानी समय 3:08 बाट 4:26 समय नराम्रो देखिएको छ। लाभ उन्नति समय बिहान 4:26 बाट बिहान 6:05 सम्म लाभ उन्नति र राम्रो समय रहेको देखिन्छ।
आदरणीय मेष राशिदेखि मीन राशि सम्पूर्ण राशिका व्यक्तित्वहरू र यो दैनिक दिनको राशिफल अन्तर्गत शुभ र अशुभ दिनको बारेमा चर्चा गर्यौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। अब भने सुरुवात गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। तपाईहरूको लागि पञ्चम स्थानमा रहेको चन्द्रमाको कारणले गर्दा प्रेम जीवन राम्रो रहन्छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। पञ्चम स्थानको चन्द्रमाको कारणले वैवाहिक जीवन, प्रेम सम्बन्ध, शैक्षिक क्षेत्रमा नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मेष राशिको लागि देखिन्छ। आजको दिनमा गोपनीयतापूर्ण तरिकाले गरेका क्रियाकलापमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी पढाइ लेखाइ आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरू गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा गुरुजन, मानिजन आदि व्यक्तिको साथ र सहयोगबाट पनि मेष राशिले सफलता लिन सक्नुहुन्छ भन्ने सजिलै आकलन गर्न सक्ने समय रहेको छ। आज तपाईहरूको लागि सुखद समाचार सुन्न सक्ने मेष राशिको लागि देखिएको छ। जति पनि मेष राशि हुनुहुन्छ, पारिवारिक वातावरण समधुर तरिकाले अगाडि बढाउन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरू विद्यार्थी भाइ बहिनी व्यक्तित्व रहनुहुन्छ, शैक्षिक गतिविधिमा राम्रो सफलता लिन सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने मेष राशिको लागि सुखद र राम्रो रहेको छ। त्यसैगरी अतिथिको रूपमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। आज आफूभित्र रहेको कला, साहित्य, बौद्धिकता, हरेक क्षमतालाई प्रदर्शन गर्दै सिपहरूलाई प्रयोग गर्दै अगाडि बढ्न सक्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। गृहस्थी जीवनमा रहनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू तपाईहरूका सन्तान पक्षहरूको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईका आफन्त र तपाईका नजिकका नातागोता आफन्तजनहरूको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पञ्चम स्थान भन्न बित्तिकै विशेष गरेर आजको दिनमा तपाईहरूको लागि आर्थिक क्षेत्रमा पनि राम्रो समाचारहरू, राम्रो तपाईले चाहिँ कुराहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सम्झौताहरू तपाईले चाहिँ आज विशेष नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहनेछ। परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ। प्रशासनिक क्षेत्रमा राम्रो रहेको छ। सिप र योग्यताहरू अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। पारिवारिक दिनहरू यहाँहरूका लागि आज राम्रो र सुखद रहनेछ। मिलनसार स्वभाव भएको व्यक्तित्व तपाई रहनुहुन्छ र गृहिणी दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू घर परिवार, चुला भान्सा हरेक क्षेत्रमा तपाईहरूको लागि कार्यमा सफलता प्राप्त गर्न सक्ने मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, कार्यमा सफलता, उन्नति र प्रगति गर्ने र आज सुखद र राम्रो सफलता लिन सक्ने तपाईहरूको लागि देखिन्छ। त्यसैले हामीले बताउन खोजिरहेको के हो भन्नुहुन्छ भने मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विद्यार्थी भाइ बहिनी विदेश जाने तयारीमा रहनुहुन्छ। विदेशको यात्रा यहाँहरूको सफल रहनेछ। विभिन्न प्रतियोगिता प्रतिस्पर्धामा अगाडि बढ्न चाहनुहुन्छ भने आज आफूभित्र रहेको ज्ञान, अभिव्यक्ति र कलाहरूलाई प्रदर्शन गर्दै हरेक प्रतियोगिताहरूमा जित हासिल गर्न सक्ने सम्भावना मेष राशिको लागि देखिन्छ। मेष राशि हुने व्यापार व्यवसायमा रहनुहुन्छ। व्यापार व्यवसायमा आज नयाँ तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा व्यवसायमा लगानी लगाउन सक्ने र भोलिका दिनमा फाइदा रहन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले जागिरी नोकरी, व्यापार व्यवसाय कर्मशील भएर अगाडि बढ्ने व्यक्तिहरूको लागि राम्रो समय रहेको छ। त्यसैले आजको दिनमा सामाजिक तथा राजनीतिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र यहाँहरूको लागि दैनिक गरिरहेको कार्यमा पनि मेष राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो समय रहेको छ। विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट रहनेछ। आजको दिनमा पारिवारिक प्रयोजनका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू जोड्न सक्ने समय रहेको छ र आफ्नो क्षेत्र, आफ्नो विषयहरूमा तपाईले आफूलाई निपुण बनाउन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो, शुभ अङ्क 5 रहेको छ र शुभ दिशा पूर्व दिशा रहेको छ। त्यसैगरी आज सरस्वती माताको तपाईले स्मरण गर्नुभयो भने राम्रो हुन्छ र अशुभ रङ भनेको तपाईहरू जति पनि मेष राशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि कालो रङ अशुभ रहेको छ भनेर सजिलै बुझ्न सक्ने अवस्था देखिन्छ। 3 अङ्क अशुभ रहेका छन्। त्यसैगरी अशुभ दिशा उत्तर रहेका छन्। र आज कार्यसिद्धिको लागि विशेष गरेर लक्ष्मी माताको नाम स्मरण गर्नुभयो भने मेष राशि सफलता लिन सक्नुहुन्छ।
वृष राशि।
आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रो छ भनेर सजिलै बुझ्न सक्ने सम्भावना रहेको छ। घर बाहिर भन्दा घरभित्रको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा मातृपक्षको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि सुखद र राम्रो अवस्था देखिएको छ। महत्त्वपूर्ण निर्णय लिनुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तथापि कामको चापहरू भने बढ्न सक्ने समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कृषि क्षेत्रमा राम्रो रहेको छ। पशु चौपाई आदि क्षेत्रमा राम्रो रहेको छ। विभिन्न भौतिक स्रोत साधनहरू जोडेर अगाडि बढ्नहरूको लागि चाहिँ वृष राशिको लागि सुखद र राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि वैवाहिक जीवन, दाम्पत्य जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आज घर परिवारको वातावरणहरू मिलाउन सक्नुहुन्छ। गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि भने राम्रो देखिन्छ। पार्टनरहरूले तपाईलाई धोका दिनेछन्। आज आफ्नो काम आफै गर्नुपर्ने अवस्था तपाईमा देखिन्छ। त्यसकारण पार्टनरमा कुनै पनि कामहरू नगर्नुहोला र आजको दिनमा तपाईहरूको लागि पठन पाठन अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ, वृष राशि हुने व्यक्तिहरूको लागि सुखद खालको लक्ष्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। चतुर्थ भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा पारिवारिक वातावरण रमाइलो रहनेछ। आज तपाईहरूको लागि घर परिवार, नाता गोता, आफन्त सबैको साथ र सहयोग, उहाँहरूको विशेष गरेर भावनाहरू बुझेर काम गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हामीले सजिलै आकलन गर्न सक्छौँ। कृषि क्षेत्रमा आधुनिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूले केही राहतको महसुसहरू गर्न सक्नुहुन्छ र आजको दिनमा आफ्नो घरमा भएका विभिन्न स्रोत साधनहरू प्रयोग गर्दै कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। राज्य पक्षबाट पनि आजको दिनमा सकारात्मक किसिमको साथ र सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। सवारी साधन, गाडी मोटर, जग्गा जमिन जोड्ने, घर निर्माण गर्ने कुनै पनि काममा लागिरहनुभएका व्यक्तित्वहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आफ्नै आफन्तहरूको सहयोग रहँदा अन्य साथीभाइहरू कोही टाढाको व्यक्तिहरूले रिस माने तापनि, अरूले पार्टनरले तपाईँलाई धोका दिए तापनि तपाईँले आफ्नो काममा निरन्तरता दिनुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सजिलै बुझ्न सक्ने समय रहेको छ। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा अभिभावक आदि व्यक्तिको साथ र सहयोगलेबाट सम्मान र इज्जतहरू प्राप्त गर्न सक्नुहुन्छ र सेवामूलक कार्यबाट प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ र विदेश जानेहरूको लागि राम्रो रहेको छ। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा तपाईँको सुधार रहनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेम सम्बन्ध राम्रो रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको तरल पदार्थ सम्बन्धीको व्यापार व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ र कुनै पनि तपाईँले भोलिका दिनमा फाइदा हुने कार्यमा पनि अगाडि बढ्नको लागि चाहिँ वृष राशिको राम्रो सफलता लिन सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको समयमा आज अलिकति समय व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। शत्रुहरूलाई हराउन सक्नुहुन्छ। आज मनमा चिन्ता रहनेछ। नयाँ कामहरू गर्नुको लागि तपाईँले केही न केही समय प्रतीक्षा गर्नुहोला। सोच विचार गरेर अगाडि बढ्नुभयो भने वृष राशि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सकिन्छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। चिताएको कामहरू बन्नेछन् र आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ आजै राम्रो र शुभ रहोस् भन्नुको लागि सिमरिक र रातो खालको लुगाहरू रङहरू प्रयोग गर्न सक्नुहुन्छ। 4 अङ्क तपाईँलाई शुभ रहेको छ। शुभ दिशा उत्तर रहेको छ। इष्ट देवताको रूपमा माता दुर्गाको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा माता भ्यो नमः। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 2 रहेको छ। पश्चिम दिशा अशुभ रहेको छ। आजको दिनमा गोपनीयतामा ख्याल गर्ने, पार्टनरमा काम नगर्ने, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्ने, घर बाहिर भन्दा घरभित्रको कार्यलाई अगाडि बढाउने र घर परिवार आफन्त मातृपक्षको आशीर्वाद र उहाँहरूको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने जति पनि वृष राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था छ भनेर बुझ्न सकिन्छ।
मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि तेस्रो भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा साहस, पराक्रम, आत्मविश्वास, कार्यशैलीमा तपाईँको चाहिँ केही न केही जोस, जाँगर र उमङ्गहरू आउँछ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। आत्मबल तपाईँको बढ्नेछ। हिक्मतका साथ अगाडि बढ्न सक्नुहुन्छ। आज विगतका समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। दाम्पत्य जीवनलाई अनुकूल बनाउन सक्नुहुन्छ र प्रेम जीवनलाई पनि सकारात्मक बनाउन सकिन्छ भनेर मिथुन राशिलाई सजिलै बुझ्न सकिन्छ। कामको सन्दर्भमा विभिन्न व्यक्तित्वहरूको साथ र सहयोगले कामहरू बन्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा पराक्रम भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा कार्यक्षेत्रमा सकारात्मक किसिमको दृष्टिकोणले सफलता लिन सक्नुहुन्छ र आर्थिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ भनेर मिथुन राशिलाई बुझ्न सकिन्छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आजको दिनमा मुद्दा मामिला आज प्रतिस्पर्धाहरूमा तपाईँले जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। धार्मिक तथा सामाजिक क्षेत्रमा आफ्नो गतिविधिलाई सक्रिय तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन् र भाग्य वृद्धिको योगहरू बन्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूलाई लागि व्यवसाय क्षेत्रमा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ भनेर सजिलै बुझ्न सक्ने अवस्था देखिन्छ। आजको दिनमा जागिरी नोकरीमा रहनुभएका तपाईँ जति पनि मिथुन राशि हुनुहुन्छ, जागिरी नोकरीमा हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर हामीले सजिलै बुझ्न सक्ने समय रहेको छ। सहकर्मी आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। वैदेशिक क्षेत्रका कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। बहुप्रतिभा तपाईँले चाहिँ प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ भनेर मिथुन राशिलाई भन्न सकिन्छ। आज दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन्। साथीभाइ आफन्तको साथ र सहयोगले हौसला प्राप्त रहनेछन्। विगतमा बाँकी रहेका कामहरू भन्दा मन खुसी रहनेछ र शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रहेका केही मुद्दा मामिला झमेलाहरू छन्, ती कुराहरूलाई तपाईँले हटाउँदै अगाडि बढ्न सक्ने सम्भावना मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। वैदेशिक क्षेत्रमा यहाँहरूको लागि राम्रो रहेको छ। सामाजिक क्षेत्रमा पनि यहाँहरूको लागि राम्रो रहेको छ। गृहिणी दिदीबहिनीहरू, आजको दिनमा तपाईँहरूको लागि सुखद र राम्रो समय छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा पनि तपाईँको राम्रो सम्भावना देखिएका छन्। पारिवारिक गतिविधिको क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। मेहनतले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। उपलब्धिको लागि आजको दिनमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवन राम्रो रहेको छ। दाम्पत्य जीवन यहाँको राम्रो रहेको छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र आज तपाईँहरूले नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने समय रहेको छ। र आजको दिनमा धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा लाग्नुभएका सम्पूर्ण व्यावसायिक व्यक्तित्वहरू व्यापारमा आज मुनाफा कमाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा लगानी राखेर कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। कला, साहित्य, मनोरञ्जन हरेक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आँटी टाँकीका कामहरू बन्नेछन् र कार्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजै सुखद र राम्रो रहोस् भन्न चाहनुहुन्छ, दैनिक कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि गुलाबी रङ राम्रो, सिन्दुरी रङको प्रयोगहरू गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा आज 3 अङ्क रोज्नुभयो भने कहिलेकाहीँ चिट्टाहरू पर्ने, लक्की अङ्कको रूपमा 3 अङ्कलाई रोज्न सक्नुहुन्छ। शुभ दिशा भनेको पश्चिम दिशा। इष्ट देवताको रूपमा उनी भगवान गणेशको नामहरू लिन सक्नुहुन्छ। गाढा हरियो रङ तपाईँलाई अशुभ मानिन्छ।
एक अङ्क अशुभ रहेको छ। आज अशुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनमा तपाई मिथुन राशिले कार्यमा सफलता र उन्नति प्रगति गर्न चाहनुहुन्छ र आँटेको कामहरू बनाउन चाहनुहुन्छ भने घर परिवार साथीभाइ आफन्त सबैको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आत्मविश्वासका साथ काममा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने बुझिन्छ।
कर्कट राशि।
आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद र राम्रो छ भनेर सजिलै बुझ्न सक्ने अवस्था देखिन्छ। धनस्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले धन, अर्थ, उपार्जन आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। दोस्रो भावलाई हामी नाता, कुटुम्ब, धन, विद्याको भावको रूपमा पनि बुझ्न सक्छौँ, बोली बानीको भावमा पनि बुझ्न सक्छौँ। त्यसैले मैले भन्न खोजेको के छ भन्दा कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। नजिकका साथीभाइ आफन्तसँग तपाईँको भेटघाट रहनेछ। बन्धुबान्धव र तपाईँका रिलेसन नातागोतामा रहनुभएका व्यक्तित्वको साथ र सहयोगले कामहरू बन्नेछन्। सम्बन्ध तपाईँको राम्रो हुनेछ। व्यापारिक सम्झौताहरू गर्नु परे तापनि कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भनेर हामीले सजिलै कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ बुझ्न सक्ने अवस्था रहेको छ। केही नयाँ र केही तपाईँले नवीनतम तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। दोस्रो भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा मान सम्मान, इज्जत र प्रतिष्ठामा तपाईँको वृद्धि रहनेछन्। भोलिका भरमा विभिन्न कामहरू बनाउन सक्ने अवस्था कर्कट राशिको लागि छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। भौतिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, आनन्दको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकेका कामहरू बन्न सक्नेछन्, महत्त्वपूर्ण कामहरू बनाउन सक्ने समय रहेको छ। व्यापारी वर्गहरूको लागि सोचेभन्दा राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। इज्जत प्रतिष्ठाहरू अगाडि बढाउन सक्नुहुन्छ। आजको दिनमा धन कमाउन सक्नुहुन्छ। परिस्थितिलाई अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज जागिरी क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कर्मचारी वर्गहरूको लागि पनि राम्रो सम्भावना रहेको छ। व्यापारी वर्ग आदरणीय कर्कट राशिका व्यक्तित्वहरू व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने समय रहेको छ। हिजोको दिनमा लगानी लगाउनु भएको थियो, आज लगानी लगाएको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो समय छ भनेर हामीले सजिलै बुझ्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारबाट सफलता लिन सक्नुहुन्छ। आम्दानीका मार्गहरू प्रशस्त रहनेछन्। घर परिवारमा आफन्त सबैको भावना बुझेर अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आज भोलिका भरमा कामहरू बनाउनको लागि कर्कट राशिको लागि सुखद र राम्रो समय रहेको छ। प्रेम प्रसङ्ग राम्रो रहेको छ। दोस्रो भावका चन्द्रमाले वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध राम्रो रहेको छ। भोलिको भरमा कामहरू बनाउन सक्नुहुन्छ भन्ने कुरा हामी सजिलै यहाँहरूलाई बताउन चाहन्छौँ। छात्र छात्राहरूको आदि साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र विजय हासिल गर्न सक्ने समय रहेको छ। त्यसैले जति पनि आजको दिनमा तपाईँहरू कर्कट राशि हुनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। घरायसी कार्यमा रहनुहुन्छ। घरायसी सामग्रीहरू, भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनी कर्कट राशिको व्यक्तित्वहरू पढाइ लेखाइको क्षेत्रमा राम्रो रहेको छ। नवीनतम ज्ञानहरू सिक्न सक्नुहुन्छ र आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ भनेर यहाँहरूले सजिलै आकलन गर्न सक्ने खालको समय रहेको छ। त्यसैले आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने, आत्मविश्वासहरू तपाईँको बढ्न सक्ने यहाँहरूको लागि देखिन्छ। त्यसैले कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सुखद र राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर नाता, कुटुम्ब आदि आफन्तहरूको भावना बुझेर अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता लिन सक्ने सम्भावना रहेको छ भनेर बुझ्न सक्छौँ। र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यतालाई अग्र स्थानमा राखेर अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सकिन्छ कि भनेर सजिलै आकलन गर्न सक्ने खालको अवस्था देखिएको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो उज्यालो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 2 रहेको छ। शुभ दिशा दक्षिण दिशा। इष्ट देवताको रूपमा माता लक्ष्मीको तपाईँले आज उपासना गर्न सक्नुहुन्छ।
अशुभ रङ भनेको बैजनी, गाढा पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अशुभ अङ्क भनेको 9 रहेको छ। अशुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूले लक्ष्मी माताको नाम स्मरण गर्नुहोला। ओम लक्ष्मी भ्यो नमः, लक्ष्मी माता भ्यो नमः भनेर भन्नुभयो भने सफलता लिन सक्ने सम्भावना देखिन्छ।
सिंह राशि।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रो छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्छौँ भन्ने मान्यता यहाँहरूको माझमा हामी राख्न चाहन्छौँ। किनभने तपाईँको आजको लग्न भावमा रहेका चन्द्रमाको गोचर, आफ्नै राशिमा रहेको चन्द्रमाको गोचरले गर्दा मान, सम्मान, पद, प्रतिष्ठा, धन विभिन्न व्यक्तिको साथ सम्मानहरू प्राप्त गर्न सक्ने समय रहेको छ भनेर हामीले सिंह राशिलाई बुझ्न सक्छौँ। मेहनत र लगनशीलताले तपाईँको पहिचान बन्न सक्ने आज सुनौलो अवसर, राम्रो दिन रहेको छ। आफ्नो क्षेत्रमा तपाईँले आफूलाई चाहेको हुने कार्यहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र प्रयासबाट सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा सहयोगीहरूको सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, प्रशासनिक क्षेत्रमा, कामकाजको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। परदेशमा हुनुहुन्छ वा स्वदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो पेसा व्यवसायको क्षेत्रमा परिस्थिति अनुसार अगाडि बढेर सिंह राशिले सफलता लिन सक्ने सम्भावना रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ सामग्रीहरू जोड्न सक्ने, नयाँ व्यक्तित्वहरूसँग भेटघाट रहन सक्ने, बिछोडिएका र टाढिएका आफन्तसँग भेटघाट जोड्न सक्ने सिंह राशिको लागि राम्रो र सुखद अवस्था छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था देखिन्छ। जीवनसाथीको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत इच्छा र आकाङ्क्षाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। पठन पाठनको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा विभिन्न विषयवस्तुहरूमा ध्यान केन्द्रित गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा चन्द्रमाको प्रभावले गर्दा तपाईँको मन प्रसन्न रहनेछ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। वैवाहिक जीवन यहाँहरूको लागि राम्रो रहेको छ र प्रेम जीवन पनि यहाँहरूको लागि सकारात्मक र राम्रो रहेको छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। शत्रुहरूको चलखेल व्यापक रूपमा रहनेछ र शत्रुहरूलाई सजिलै हराउन सक्ने समय रहेको छ। आम्दानी पनि बढ्नेछ। त्यसैगरी यहाँहरूको लागि आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिश्रमको राम्रो मूल्याङ्कनहरू तपाईँको रहनेछ भनेर बुझ्न सकिन्छ। ज्ञान र बौद्धिकताको क्षेत्रमा समय मिलाउन सक्नुहुन्छ र आफ्नो राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। सहयोगीहरूको राम्रो साथ र सहयोग रहन्छ भनेर आज हामीले सजिलै सिंह राशि हुने व्यक्तिहरूको लागि बुझ्न सक्छौँ। सिंह राशि हुने व्यक्तिहरू राजनीतिक क्षेत्रमा तपाईँको राम्रो रहेको छ। सामाजिक क्षेत्रमा पनि तपाईँको राम्रो रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। व्यापार व्यवसायमा राम्रो रहनेछ। त्यसैगरी आजको दिनमा तपाईहरूले कुनै पनि कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वैवाहिक जीवन आजको दिनमा सिंह राशिको राम्रो रहेको छ। प्रेम जीवन पनि यहाँहरूको लागि राम्रो रहेको छ। छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि तपाईँको मन जानेछ। आँटी ताकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विभिन्न किसिमका सभा समारोह, विभिन्न कार्यक्रमहरूमा सहभागी भएर अगाडि बढ्न सक्ने समय रहेको छ भनेर सिंह राशि हुने व्यक्तिहरूको लागि हामीले सजिलै बुझ्न सक्ने खालको समय रहेको छ। त्यसैले आजको दिनमा आँटेका कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो समय रहेको छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने खालको अवस्था रहेको छ। त्यसैले आदरणीय सिंह राशिका व्यक्तित्वहरू, यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, शिक्षाका क्षेत्रमा रहनु भने आदरणीय विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको लागि राम्रो रहेको छ। गृहस्थी जीवनमा रहनुभएका व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि व्यापार व्यवसायमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा पनि यहाँहरूको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले सजिलै बुझ्न र आज जान्न सक्छौँ।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईहरूको लागि सबैभन्दा राम्रो रङ भनेको कलेजी रङ, त्यसैगरी रातो रङ रहेको छ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ दिशा तपाईहरूको लागि पूर्व दिशा रहेको छ। राशिको स्वामी तपाईको सूर्य रहेको छ। इष्ट देवताको रूपमा उनी भगवान सूर्य नारायणको नाम लिन सक्नुहुन्छ। आजको लागि अशुभ रङ भनेको पहेँलो र सुन्तला रङ रहेको छ। 8 अङ्क अशुभ रहेको छ। उत्तर दिशा मध्यम रहेको छ। र आजको दिनमा तपाईहरूले ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः यी मन्त्रको उच्चारण गर्नुभयो भने सिंह राशि सफलता मिल्ने देखिन्छ।
कन्या राशि।
आदरणीय कन्या राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र प्रयास गर्दा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। परिस्थिति अनुसार अगाडि बढ्नुहोला। नसोचेका कामहरू बन्नेछन्। षड्यन्त्र कार्यहरूलाई ठाउँको ठाउँ तपाईँले हराउन सक्नुहुन्छ। व्यवस्थित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आज सौन्दर्यका विभिन्न साधनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि राम्रो रहेको छ। आजको दिनमा कतिपय विषयहरूमा निर्णय लिँदा तपाईँ दोधार नभइकन अगाडि बढ्नुहोला र साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। वैदेशिक प्रयोजनका क्षेत्रमा धन कमाउन सक्नुहुन्छ। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा पल्न घर ओल्न घर साथीभाइ आफन्तसँग केही मनमुटाव र विवादहरू हुन सक्छ। त्यसैले विवादबाट टाढा रहने प्रयास गर्नुहोला। प्रेम प्रसङ्ग तपाईहरूको लागि राम्रो रहनेछ। विश्वासको वातावरण अगाडि बढ्न सक्ने समय रहेको छ। आज विभिन्न व्यक्तित्वसँग भेटघाट रहने, आकर्षक तरिकाले अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकिएका कामहरू बन्न सक्ने, मानसिक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा पनि राम्रो रहेको छ। व्यय स्थानमा रहेका चन्द्रमाको कारणले गर्दा आज अनावश्यक सामग्रीहरू सङ्कलन गर्ने, अनावश्यक सामग्रीहरू सङ्कलनमा तपाईँको खर्च रहन सक्ने, आर्थिक भार पर्न सक्ने सम्भावना रहेको छ। कन्या राशिका व्यक्तित्वहरू पैसा सापटी नदिनुहोला। मनमा आलस्यता, डर, चिन्ताहरूले तपाईँलाई सताउनेछ। बन्द व्यापार व्यवसाय आदि क्षेत्रमा मन्दी छाउन सक्ने खालको अवस्था रहेको छ। परिस्थिति र हरेक कुराहरूलाई तपाईँले आत्मसात गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। सोचेको कामहरू तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। कतिपय परिस्थितिमा तपाईँले सङ्घर्ष र मेहनत गर्नु पर्ला, तर पनि आजको दिनमा कन्या राशि व्यवसायको क्षेत्रमा नयाँ थप लगानी लगाउनु पर्ने तपाईँको लागि नभए तापनि भोलिको दिनमा आज लगानी लगाउँदा फाइदा लिन सक्ने सम्भावना व्यापारी वर्गहरूको लागि रहेको छ। आजको दिनमा पुरानो कारोबार, पुरानो तपाईँको व्यवसायलाई अगाडि बढाउनु सुखद र राम्रो रहन सक्ने सम्भावना रहेका छन्। त्यसैगरी मुद्दा मामिला, झगडा कला, विवाद आदि क्षेत्रमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ। लामो दूरीको यात्रा हुन सक्छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ, उन्नति र प्रगति गर्न सक्ने समय, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय छ भनेर यहाँले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ भनेर बुझ्न सकिन्छ। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि आज सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर बुझ्न सकिन्छ। कन्या राशि विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुजनहरू आज अध्ययन अध्यापनको क्षेत्रमा अलि समय दिनुहोला। अध्ययनलाई महत्त्वपूर्ण ठानेर प्रमुखता आधार दिएर अगाडि बढाउनु राम्रो हुन्छ। अल्छी गर्ने बानीले गर्दा तपाईँहरूका सारा कामहरू रोकाट हुनेछन्। जुन अल्छीपना तपाईँमा आउँछ, त्यही अल्छीपनाको कारणले गर्दा शारीरिक रूपमा तपाईँलाई समस्या रहन सक्ने देखिन्छ। अल्छीपना त्याग्नु पर्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ आजको दिनमा तपाईहरूको लागि बल होइन बुद्धिको प्रयोग गर्नुहोला, सोच विचार गरेर काम गर्नुहोला, घरभित्र होइन घर बाहिरको कार्यहरू अगाडि बढाउनुहोला, नयाँ होइन गरिरहेको कामलाई अगाडि बढाउनुहोला। यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू यहाँले बुझ्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा ससाना किसिमका समस्याहरू आउनेछन्। स्वास्थ्यमा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। शुभ रङ भनेको आजको दिनमा कन्या राशिले सेतो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ र शुभ अङ्क भनेको 3 रहेको छ। शुभ दिशा रहेको छ उत्तर दिशा। इष्ट देवताको रूपमा आजको दिनमा भोले शङ्कर बाबा यहाँले स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको निलो कालो रङहरू यहाँले चाहिँ विशेष गरेर प्रयोग गर्न सक्ने खालको अवस्था रहन्न, यहाँहरूलाई अशुभ रहेको छ। 7 अङ्क अशुभ रहेको छ। अशुभ दिशा पश्चिम दिशा रहेको छ। दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने, यहाँहरूले कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनु पर्छ, अवश्य सफलता लिन सक्नुहुन्छ। कन्या राशिको स्वामी बुध ग्रह रहनेछन्। त्यसैले आजको दिनमा तपाईहरूले चाहिँ उनी भगवान भोले शङ्करको नाम स्मरण गर्नुहोला। भगवान विष्णुको नाम स्मरण गर्दै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सकिन्छ।
तुला राशि।
आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद र राम्रो छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा यहाँहरूको लागि आम्दानी स्थानमा बसेका एकादशम स्थानका चन्द्रमाको गोचरको प्रभावले गर्दा धन, पैसा, मान, पद, प्रतिष्ठा, तपाईको इज्जत र कार्यमा सफलता, अध्ययन अध्यापनको क्षेत्रमा र बौद्धिकताको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भनेर सजिलै तुला राशि हुने व्यक्तिहरूको लागि बुझ्न सकिन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहनेछ र आजको दिनमा आँटी टाकिएका कामहरू बन्नेछन्। हतारमा कुनै पनि कामहरू नगर्नुहोला। आजको दिनमा तपाईहरूको लागि व्यावसायिक क्षेत्रमा लगानी लगाउनु पर्ने समय रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाको क्षेत्रमा अगाडि बढ्नु पर्ने समय रहेको छ र आजको दिनमा भविष्यको लागि कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष गरेर तपाईहरूको लागि राजनीतिक क्षेत्रमा राम्रो रहेको छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ, मान सम्मान प्रशंसाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको लागि गृहस्थ जीवन राम्रो रहेको छ। प्रेमी प्रेमिकाको क्षेत्रमा प्रेम जीवन पनि यहाँहरू तुला राशि हुने व्यक्तिहरूको लागि सफलता लिन सक्ने सम्भावना रहेको छ। राज्य आजको दिनमा एकादशम स्थानमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्यमा पुग्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिनमा केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूलाई विभिन्न सुख साधनहरू, स्रोत साधनहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ विचार, नयाँ भावनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, लक्ष्यप्रति अगाडि बढ्न सक्नुहुन्छ। कर्मशील भएर अगाडि बढ्नुभयो भने लाभमूलक विषयमा लगानी लगाउनु पर्ने अवस्था रहेको छ। व्यापार व्यवसाय कारोबार क्षेत्रमा आम्दानी बढ्नुको साथै उन्नति रहनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी गरेर बस्नुभएका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, तुला राशिका सम्पूर्ण व्यक्तित्व, गुरुजन, मान्यजनहरू आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखद समाचारहरू सुन्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। पारिवारिक सम्बन्ध तपाईँको राम्रो रहनेछ। आँटी ताकेका कामहरू बन्नेछन्। आजको दिनमा विभिन्न व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। तुला राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईहरूको लागि दाजुभाइ तथा दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन्। हिजोको दिनमा धेरै मेहनत र दुःख सङ्घर्ष गर्नुभयो, हिजोको परिश्रमको प्रतिफल पाउनु भएको छैन। विगत लामो समयदेखि रोकिएका कामहरू, विगत लामो समयदेखि परिश्रमको फल नपाउनुभएका आदरणीय तुला राशिका व्यक्तित्वहरूलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो समय रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था देखिन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, यहाँहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने, सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ।
त्यसैले मैले भन्न खोजिरहेको के छ भन्नुहुन्छ भने आदरणीय तुला राशि हुने व्यक्तित्वहरू तपाईहरूको लागि चाहिँ विशेष गरेर यहाँले आजको दिनमा कार्यमा सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने गरिरहेको लक्ष्यलाई अगाडि बढाउन सक्नुहुन्छ। आँटे ताकेका कार्यहरूमा सकारात्मक साथमा अगाडि बढ्न सक्नुहुन्छ। आजै कामहरू बनाउन्, दैनिक जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने शुभ रङ सेतो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 2 अङ्क प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशाको रूपमा पश्चिम दिशा तपाईलाई राम्रो रहनेछ। आज लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको तपाईको लागि चाहिँ 2 6 6 अङ्क नराम्रो रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा सृजनात्मक तथा नयाँ शैलीले कामहरू गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने तुला राशिका व्यक्तित्वहरू गरिरहेको कामलाई अगाडि बढाउनुहोला। नयाँ कामलाई नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढाउने प्रयास गर्नुहोला। कति पनि नआत्तिनुहोला, सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। अडिग भएर अगाडि बढ्नु, कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने समय राम्रो अवस्था देखिन्छ भनेर बताउन चाहन्छु।
वृश्चिक राशि।
आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा सुखद र राम्रो समय छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्ने खालको अवस्था रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा यहाँहरूको लागि कर्मशील समय रहेको छ। कर्मद्वारा अगाडि बढ्न सक्ने समय रहेको छ र रचनात्मक कामहरू गर्न सक्नुहुन्छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था यहाँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्छ। कर्मद्वारा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आँटे ताकिएका कामहरू बन्नेछन्। अग्रज व्यक्ति, गुरुजन, मान्यजन, पिताजन जस्ता व्यक्तित्वको साथ र सहयोगले कामहरू बन्नेछन्। आज विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। ती अवसरहरूलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नयाँ कामहरू गर्न सक्नुहुन्छ। नजानेको विषयवस्तुहरूमा ठुला बडा आफूभन्दा अग्रज व्यक्तिको साथ र सहयोग उहाँहरूको चाहिँ सल्लाह सुझावबाट अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। अहिलेको लगानीबाट दीर्घकालीन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। दूरगामी भविष्यको लागि लक्षित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक आम्दानी आय आर्जनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। अभिभावक वर्ग सम्पूर्ण सिनियर आफूभन्दा अग्रज व्यक्तिको साथ र सहयोग र उहाँहरूको चाहिँ सकारात्मक ऊर्जाले इच्छा शक्तिमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय वृश्चिक राशिको लागि छ भनेर हामीले बुझ्न सक्छौँ। गरिरहेको कामको राम्रो मूल्याङ्कन रहनेछ, लाभ प्राप्त गर्न सक्नुहुन्छ। दशौं भावमा रहेको चन्द्रमाको गोचरले गर्दा विभिन्न प्रतियोगिताहरूमा, विभिन्न प्रतिस्पर्धाहरूमा तपाईँले सफलता लिन सक्ने सुखद राम्रो समय रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। कुनै पनि कामलाई अगाडि बढाउन सक्छौँ, परिश्रमको राम्रो फलहरू प्राप्त गर्न सक्छौँ। त्यसैले व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने, नयाँ प्रविधिको प्रयोग गरेर अगाडि बढ्न सक्ने, कर्मचारी वर्गहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रै पहिचानहरू लिन सक्नुहुन्छ। वैदेशिक परिजनको क्षेत्रमा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा पनि राम्रो उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनुभएका आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। गरिरहेको व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा दैनिक कार्यमा खटिनु पर्ने, घर व्यवहारमा सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा प्रेम तथा दाम्पत्य जीवन यहाँहरूको लागि सफलता लिन सक्नुहुन्छ। शारीरिक तन्दुरुस्ती र आरामका बारेमा यहाँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। निजी काममा खटिनु पर्ने, अधिकांश समयहरू तपाईँले व्यस्ततामा बनाउनु पर्ने, पार्टनरको चाहना अनुसार अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। शिक्षा दीक्षातर्फ आफ्नो क्षमता र सिपको मूल्याङ्कन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू समयको माग र गतिलाई अगाडि बढाउँदै आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। सरकारी जागिरहरू प्राप्त गर्न चाहनुहुन्छ, सरकारी क्षेत्रमा प्रवेश गर्नेहरू वृश्चिक राशि हुने व्यक्तिहरूका लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पेसा व्यवसाय आदि क्षेत्रमा यहाँहरूले उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेका कामहरू बनाउन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा यहाँहरूको लागि जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, गुरुजन, मान्यजन, पिताजन, अग्रज व्यक्तिको सल्लाह लिनुहोला, त्यसरी अगाडि बढ्नुहोला। सवारी साधन, गाडी मोटर चढ्न चाहनुहुन्छ, गाडी सवारी साधनहरू जोड्न चाहनुहुन्छ, घरायसी सम्पूर्ण भौतिक स्रोत साधन जोड्न चाहनुहुन्छ, कृषि क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ भने आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। आर्मी, पुलिस, फोर्स लाइन, प्रशासन, अग्निजन्य कुनै पनि कामहरू, त्यसैगरी कृषिजन्य आदि कार्यहरूमा हुनुहुन्छ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू प्राप्त गर्ने वृश्चिक राशिको लागि सुखद र राम्रो छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था यहाँहरूको लागि देखिन्छ। वृश्चिक राशिको लागि कार्यमा सफलता, उन्नति र प्रगति गर्ने, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको गुलाबी, सिन्दुरी, त्यसैगरी शुभ अङ्क भनेको 1 रहेको छ। शुभ दिशा दक्षिण, इष्ट देवताको रूपमा भगवान गणेश, त्यसैगरी हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। 5 अङ्क राम्रो, पूर्व दिशा राम्रो रहेको छ। पिता अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटे टाकेको कामहरू बन्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। त्यसैले यहाँहरूको लागि आफ्नो जिद्दीपनलाई त्याग्नुहोला। भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले आज हामी वृश्चिक राशि हुने व्यक्तिहरूलाई सकारात्मक र राम्रो अवस्था छ भनेर बताउन चाहन्छौँ।
धनु राशि।
आदरणीय धनुराशिका सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरूको लागि आजको समय, आजको दिन सुखद र राम्रो छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ भन्ने खालको अवस्था रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा धन प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेको छ। भाग्य र कर्मले साथ दिने आजको दिनमा तपाईँको भाग्य चम्किने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। अप्ठ्यारो परिस्थितिलाई पनि सहज तरिकाले चुनौतीका साथ अगाडि बढाउन सक्ने र आफ्नो स्थायित्व र आफ्नो अस्तित्व कायम राख्न सक्ने धनुराशि हुने व्यक्तिहरूको लागि देखिन्छ। कार्य पद्धतिमा केही सकारात्मक किसिमको सुधारहरू गर्दै अगाडि बढेर आफ्नो भाग्यलाई बढाउनुका साथै ठुला बला विभिन्न व्यक्तित्वहरूसँग तपाईँले साथ र सहयोगहरू लिन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। आजको दिनमा विभिन्न व्यक्तित्वहरूसँगको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। प्रशासनिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। इज्जत, मान र प्रतिष्ठा आदि क्षेत्रमा कार्यमा सफलता लिन सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्त गर्नुको साथै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। उच्च मूल्याङ्कन गरेर अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा मित्रहरू, त्यसैगरी अग्रज मानिजनहरूको साथ र सहयोग रहनेछ। पारदर्शिता तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक सुखहरू मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू तपाईँका बन्नेछन्। आजको दिन घर परिवार आफन्त सबैको लागि समय छुट्याउनु पर्नेछ। गृहस्थी जीवन बिताइरहनुभएका गृहिणीहरूको लागि पनि आजको दिनमा आम्दानीका मार्गहरू प्रशस्त रहनेछन् र भाग्य उन्नतिको समय रहेको छ। छर छिमेक आफन्तमा सबैका लागि तपाईँले समय दिनुपर्नेछ। प्रेम जीवन राम्रो रहनेछ। दाम्पत्य जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको आजको दिन सम्बन्ध राम्रो रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा, उच्च ज्ञानहरू हासिल गर्न सक्ने, सानो प्रयासले पनि कार्यमा सफलता, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने भाग्यले साथ दिने रहेको छ। आजको दिनमा धनुराशि हुने व्यक्तिहरूको लागि भाग्य स्थानमा रहेको ग्रहको प्रभावले गर्दा भाग्य चम्किने, आँटीको कामहरू प्राप्त गर्ने, सफलता लिन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्ने खालको अवस्था रहेको छ। महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुन्छ। दूरदराजमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि समाजसेवामा मन जान सक्ने अवस्था धनुराशिको लागि देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आकस्मिक यात्राको सम्भावना रहेको छ। वृद्धहरूको सम्मान गर्नुहोला, अग्रज व्यक्तिहरूको सम्मान गर्नुहोला। स्वास्थ्यप्रति तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने प्रयास गर्नुहोला। आजको दिनमा जुनसुकै परिस्थितिमा पनि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। त्यसैले मैले के बताउन चाहन्छु भने आजको दिनमा जति पनि धनुराशि हुनुहुन्छ, कार्यमा सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आँटे टाकेका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई आजको दिनमा बताउन चाहन्छौँ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, धनुराशिका व्यक्तित्वहरूले उच्च शिक्षा, उच्च ज्ञानहरू हासिल गर्न सक्ने, आफ्नो पढाइलाई उच्च तहसम्म लग्न सक्ने, विगतमा रोकिएका पढाइहरूलाई सम्पन्न गर्न सक्ने, नजानेको कुराहरू गुरुजन अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्।
आजको दिनमा तपाईहरुको लागि समाज सेवा गर्नुहोस्, अरूको सेवामा तल्लीन रहनुहोस्। भोलिको दिनमा मान सम्मान प्राप्त रहने, कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सरल तरिकाले अगाडि बढ्न सक्ने धनु राशिको लागि सुखद र राम्रो समय छ भनेर हामीले सजिलै बुझ्न सक्ने र आकलन गर्न सक्ने अवस्था रहेको छ। त्यसैले धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो समय रहेको छ। आँटे ताकेका कामहरू बन्नेछन्, कार्यमा सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ रङ भनेको यहाँहरूको लागि कलेजी रङ, शुभ अङ्क भनेको 9 अङ्क यहाँहरूको लागि रहेको छ। शुभ दिशा आजको दिनमा पूर्व दिशा तपाई धनु राशिले रोज्नुभयो भने सफलता लिन सक्नुहुन्छ। इष्ट देवताको रूपमा हुने सूर्यनारायण सूर्य भगवानको नाम लिनुहोला। अशुभ रङ भनेको पहेँलो सुन्तला रङ, अशुभ अङ्क भनेको 4 अङ्क, अशुभ दिशा भनेको उत्तर दिशा रहेको छ। आजको दिनमा आफ्नो कुलदेवता इष्ट देवताहरूलाई सम्झिनुहोला, आफ्नो पिताजन मानेजन अग्रज व्यक्तिहरूलाई सम्झिनुहोला र आफूलाई मनपर्ने भगवानको नामहरू लिनुहोला, सफलता लिन सक्नुहुन्छ। र आजको दिनमा कुनै पनि कामहरू गर्दा नआत्तिकन सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुभयो भने धनु राशिले सफलता प्राप्त गर्न सक्ने, आँटे ताकेको कामहरू बनाउन सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था धनु राशिलाई देखिन्छ।
मकर राशि।
आदरणीय मकर राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय यहाँहरूको लागि सुखद र राम्रो छ भनेर हामीले सजिलै बुझ्न र आजको दिन जान्न सक्छौँ। खोज अनुसन्धानको क्षेत्रमा मकर राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। विज्ञान आविष्कार, IT, technical, तन्त्र मन्त्र साधनाको क्षेत्रमा रहनुभएका तपाईँ जति पनि मकर राशि हुनुहुन्छ कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। दैनिक जीवनमा यहाँहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र परिस्थितिलाई तपाईँले सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। पुरानोभन्दा पुरानो समस्याहरूलाई हल गर्नको लागि निरन्तर रूपमा अगाडि बढ्ने प्रयास गर्नुहोला। नोकरी गर्नेहरूको लागि राम्रो रहेको छ। नियम कानुन अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला, गलत तरिकाले अगाडि नबढ्नुहोला। आजको दिनमा तपाईहरुको लागि जोखिमबाट अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक रोजगार आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता यहाँहरूको माझमा रहेको छ। आर्थिक कारोबार राम्रो रहनेछ। पेसा व्यवसायको क्षेत्रमा प्रगति र उन्नति गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको यहाँहरूले चाहे अनुसारको कामहरू बनाउन सक्ने सम्भावना रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि ससाना कार्यमा नअल्झिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। र आजको दिनमा प्रेम प्रसङ्गको कुरा गर्ने हो भने प्रेम प्रसङ्ग मध्यम खालको रहनेछ। नवीन कार्य गर्नको लागि केही समय प्रतीक्षा गर्नु राम्रो र उपयुक्त रहनेछ। तपाईँ सवारी साधन चलाउनुहुन्छ, कुनै पनि मेसिनहरू चलाउनुहुन्छ, कुनै पनि उपकरणहरू चलाउनुहुन्छ, कुनै पनि तपाईँहरूको सिपमूलक कार्यहरूमा हुनुहुन्छ भने हरेक कामहरू गर्दा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था मकर राशिको लागि छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। आजको दिनमा आदरणीय मकर राशिका व्यक्तित्वहरू गोपनीयतालाई विशेष ख्याल गर्नुहोला। गोप्य कुरा ख्याल गर्नु भएन भने तपाईको लागि केही समस्या आउने, नकारात्मक किसिमको प्रभावहरू पर्ने, यस्तो खालको समस्याहरू तपाईलाई रहन सक्ने खालको अवस्था देखिन्छ। त्यसैले मकर राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने गरिरहेको कामलाई निरन्तरता दिनुहोला। पार्टनरमा काम नगर्नुहोला। आज पार्टनरले तपाईलाई धोका दिने, पार्टनरबाट तपाईलाई समस्या आउन सक्ने खालको अवस्था रहेको छ। गलत समाचार सुन्नुपर्ने हुन्छ। आजको दिनमा तपाईले विभिन्न किसिमका जोखिमहरूबाट अगाडि बढ्नुपर्ने समय रहेको छ। वैदेशिक रोजगारको क्षेत्रमा कामहरू बनाउन सक्नुहुन्छ। आफ्नो पेसा व्यवसायमा आबद्ध भएर अगाडि बढ्न चाहनुहुन्छ, सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। गृहिणीहरूको लागि आजको दिनमा सफलता लिन सक्ने सम्भावना रहेको छ र उद्योग व्यापार व्यवसाय आदि क्षेत्रमा राम्रो रहनेछ। र कुनै पनि आजको दिनमा सवारी साधन गाडी मोटर चलाउनुहुन्छ, चढ्नुहुन्छ भने यहाँले विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसैले आजको दिनमा यहाँहरूको लागि आँटेको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने र यहाँहरूको समय राम्रो र उपयुक्त रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। दायित्वप्रति सचेत भई अगाडि बढ्न सक्नुहुन्छ। पठन पाठनको क्षेत्रमा आजको दिनमा मकर राशिको लागि अलि मेहनत गर्नुहोला र आजको दिनमा स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुहोला। चिसोबाट एकदमै जोगिने प्रयास गर्नुहोला। पाचन प्रक्रिया, खानपिन हरेक कुरामा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा आफन्त प्रियजन सबैको साथ र सहयोगले कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय छ भनेर हामीले सजिलै जान्न र बुझ्न सक्ने खालको अवस्था रहेको छ। त्यसैले तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। हतारमा कुनै पनि काम नगर्नुहोला। तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा मकर राशि हुने व्यक्तिहरूले उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि आज खोज अनुसन्धानमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कुनै पनि कामलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ। पार्टनरमा काम नगर्नुहोला। आज तपाईहरूले व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोला र आजको दिनमा तपाईँले कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि यदि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, गुलाबी र सिन्दुरी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा आज 8 अङ्क रोज्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि उत्तर दिशा राम्रो रहेको छ। इष्टदेवता हुने हनुमानको पूजा गर्नुहोला, हनुमानको नाम लिनुहोला, गणेशजीको नाम लिनुहोला। अशुभ अङ्क 3, पश्चिम दिशा तपाईँलाई मध्यम रहेको छ। हतारमा काम नगर्नुहोला, आत्मबल भएर अगाडि बढ्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यी मन्त्रहरूको उच्चारण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र जति पनि तपाईँको लागि चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति यहाँहरूले लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले मकर राशिका व्यक्तित्वहरू आजको दिन तपाईँले राम्रो र सफलता प्राप्त गर्ने देखिन्छ।
कुम्भ राशि।
आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिन सुखद र राम्रो समय रहेको छ भनेर सजिलै बुझ्न र सकिन्छ, आँट्न सकिन्छ भन्ने छ। आज तपाईको लागि सप्तम भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा, सप्तम भाव भनेको पार्टनरको भाव हो, सप्तम भाव भनेको वैवाहिक जीवनको भाव हो, सप्तम भाव भनेको व्यवसायको भाव हो। त्यसैले आजको दिनमा तपाईको व्यक्तित्वको विकास हुने समय छ भनेर आज हामीले कुम्भ राशिलाई सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा आत्मनिर्णयको क्षमतालाई अभिवृद्धि गर्दै अगाडि बढ्न सक्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुनै पनि विशेष तरिकाले विशेष व्यक्तिहरूलाई भेट्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सौन्दर्य क्षेत्रमा राम्रो रहेको छ। वातावरण सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। आनन्दको आभासहरू गर्न सक्नुहुन्छ। प्रेम जीवन यहाँहरूको लागि राम्रो रहेको छ र आफ्नो भावनामा सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ भनेर सजिलै आकलन गर्न सक्नुहुन्छ र बुझ्न सक्ने खालको रहेको छ। नयाँ जीवनको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आफ्नो कार्यक्षेत्रमा यहाँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनका पाटोमा राम्रो सम्भावना रहेको छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आँटी ताकेका कामहरू बन्न सक्ने समय रहेको छ। तपाईँको ईर्ष्या गर्ने, रिस रागहरू गर्नेबाट अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता लिन सक्ने खालको सम्भावना रहेको छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। सहयोगीहरूको राम्रो साथ रहनेछ। सहयोगीहरूको साथ र सहयोगले कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने, आँटेका कामहरू बन्न सक्ने, यहाँहरूको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना र यहाँहरूको लागि अवसर रहेको छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा तपाईहरूको लागि चन्द्रमाको प्रभाव राम्रो रहेको छ। त्यसैले वैवाहिक जीवन राम्रो रहेको छ, दाम्पत्य जीवन राम्रो, प्रेम जीवन पनि यहाँहरूको लागि सकारात्मक किसिमको ऊर्जा रहेको छ। विगतमा लामो समयदेखि छुटिएका टाढिएका साथीभाइ आफन्तसँग तपाईको भेटघाट रहनेछ। निजी तथा आन्तरिक सम्बन्धलाई उजागर गर्दै सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको भावना इच्छाहरूको ख्याल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। भावनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। परिवारका आजको दिनमा घर परिवार आदि क्षेत्रहरूमा तपाईले चाहिँ साथ र सहयोगहरू दिन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने समय रहेको छ। जागिरी गरेका व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा गफगाफमा समय भुल्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायमा रहनुभएका सम्पूर्ण व्यावसायिक व्यक्तित्वहरू सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सुखद र राम्रो समय रहेको छ। आज प्रतिष्ठामय गर्न सक्नुहुन्छ। पिताजन मान्यजन आदि व्यक्तित्वको साथ र सहयोगले कामहरू बन्न सक्नेछन् र आम्दानीका स्रोतहरूलाई सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। गृहिणीहरूको लागि आजको दिनमा भरपूर कार्यमा सफलता लिन सक्नुहुन्छ। गीत, सङ्गीत, कला, साहित्य आदि आफ्नो कुनै पनि प्रतिभाहरू रहेका व्यक्तिहरूको लागि राम्रो रहेको छ। आजको दिनमा शिक्षा, अध्ययन अध्यापनको क्षेत्रमा आदरणीय विद्यार्थी भाइ बहिनीहरू तपाईहरूको लागि सुखद र राम्रो सम्भावना रहेको छ भनेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरू आजको दिनमा मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटे टाकिएका कामहरू बन्नेछन्। आजको दिनमा छोटो दूरीको यात्रा गर्न सक्नुहुन्छ। विशेष सभा समारोह आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी लगाउन सक्ने र धन प्रशस्त कमाउन सक्नुहुन्छ। आजको दिनमा मन मिल्ने साथीसँग घुमफिर र यात्रा हुन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा धेरै लामो समयदेखि छुट्टिएका र टाढिएका व्यक्तिसँग भेटघाट हुँदा मन खुसी रहनेछ। मिठो मिठो भोजनहरू प्राप्त गर्न सक्ने समय रहेको छ। घरमा चाहिने सम्पूर्ण सामग्री र भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको छ भनेर कुम्भ राशिलाई बताउन सकिन्छ। आजको दिनमा तपाईको लागि शुभ रङ भनेको रातो, त्यसैगरी शुभ अङ्क 7 रहेको छ। शुभ दिशाको रूपमा पश्चिम दिशा, इष्ट देवता भगवान उनै दुर्गाको नाम लिन सक्नुहुन्छ। दुर्गा भगवतीको नाम लिनुहोला, दुर्गा देवीको नाम स्मरण गर्नुहोला। र आजको दिनमा 2 अङ्क तपाईलाई अशुभ रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। समग्रमा हेर्दा आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा उन्नति र प्रगति राम्रो र सुखद अवस्था देखिन्छ।
मीन राशि।
आदरणीय मीन राशि हुने व्यक्तिहरूको लागि तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो समय रहेको छ भनेर सजिलै भन्न सक्ने खालको अवस्था रहेको छ। आर्थिक क्षेत्रमा प्रगति गर्न सक्ने समय रहेको छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईको जित हासिल हुन सक्ने समय रहेको छ। प्राथमिकताको आधारमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो इच्छा शक्तिलाई अगाडि बढाउन सक्नुहुन्छ। प्रयास गरेर यहाँले चाहिँ आफूलाई दीर्घकालीन फाइदामा अगाडि लिन सक्ने समय रहेको छ। शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। आफ्नो समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भनेर मीन राशि हुने व्यक्तिहरूको लागि बुझ्न सकिन्छ। परिश्रमको राम्रो फल रहनेछ। प्रतिस्पर्धाको दौरमा अगाडि बढ्न सक्ने समय रहेको छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल रहन सक्ने समय रहेको छ। चिन्तन मनन र विचारको आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा छैटौँ भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा अनावश्यक झन्झटबाट अगाडि बढ्ने प्रयास गर्नुहोला। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि महत्त्वपूर्ण कामहरू तपाईँले गर्न सक्नुहुन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। क्षमता प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिष्ठाहरू, आय आर्जनहरू आदि तपाईँले अगाडि गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। विगतमा लामोदेखि रोकिएका कामहरू बनाउन सक्ने मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। इलेक्ट्रिकल, टेक्निकल, IT क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। धातुका व्यवसायमा पनि राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका स्वास्थ्य क्षेत्र आदि क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी कर्मचारी व्यक्तिहरूको लागि मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। शुभचिन्तक आफन्तको साथ र सहयोगले अप्ठ्यारो परिस्थितिमा कार्यमा सफलता लिन सक्नुहुन्छ। वैदेशिक रोजगारका क्षेत्रमा कामहरू बढ्नेछन्। आज बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने जति पनि तपाईँको मीन राशि हुनुहुन्छ कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज गृहिणी दिदीबहिनी तथा दाजुभाइहरू तपाईहरूको लागि राम्रो समय रहेको छ। रेस राग आदि अहंकारबाट अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम प्रसङ्ग यहाँहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन् र आजको दिनमा कुनै न कुनै कुराहरूमा तपाईहरूको हक हितको लागि अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। आजको दिनमा नबुझेको कार्यहरूमा तपाईँले चाहिँ सकारात्मक किसिमको प्रभावहरू बनाउन सक्नुहुन्छ र कुनै पनि कामहरू दोहोऱ्याएर गर्न सक्नुहुन्छ।
र आजको दिनमा परिस्थिति अनुसार अगाडि बढ्न सक्ने सम्भावना रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्ने देखिन्छ। त्यसैले आज हामीले मीन राशि हुने व्यक्तिहरूलाई के गर्छौँ भन्नुहुन्छ भने शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 6, शुभ दिशा भनेको दक्षिण, इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो, अशुभ अङ्क भनेको 1, अशुभ दिशा पूर्व। र आजको दिनमा खानपिनमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर कुनै पनि प्रतिस्पर्धाहरूमा जित हासिल गर्न सक्ने समय रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि आँटे ताकिएका कामहरू बन्ने, विगतमा रोकिएका कामहरू बन्ने, सफलता प्राप्त गर्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने राम्रो र सुखद समय रहेको छ। त्यसैले जति पनि तपाईँको लागि मीन राशि हुनुहुन्छ, आजको दिनमा कामहरू बन्नेछन्, आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्ने सुखद र राम्रो समय छ भनेर सजिलै बुझ्न सक्ने अवस्था देखिन्छ।